हेलो हेलो, नमस्ते, गुड मर्निङ। गुड मर्निङ त के भन्ने, साँझ पर्न लागिसक्यो है। साँझको बेला फ्रेस हुनको लागि म बाहिर निस्केको छु। अनि मेरो घर चाहिँ ठ्याक्कै यहाँनिर हो, गाडी देख्न सक्नुहुन्छ। यो ठाउँ त तपाईँहरूले चिनिहाल्नुहुन्छ होइन। अनि यो हातमा चाहिँ क्यामेरा छ, म एउटा भिडियो सुट गर्छु भनेर बाहिर पनि निस्केको छु। अनि त्यसपछि हावा खाँदै एउटा भिडियो सुट गर्छु भनेर म अहिले चाहिँ ठ्याक्कै यो हाम्रो घर पारिपट्टि चाहिँ एउटा केटी प्यानल फ्याक्ट्री छ क्या। केटी प्यानल फ्याक्ट्री भनेको चाहिँ, केटी भनेको चाहिँ त्यो कम्पनीको नाम भयो होइन। प्यानल फ्याक्ट्री भनेको चाहिँ अब प्यानल भनेको चाहिँ घर बनाउन युज हुन्छ क्या कोरियामा। नेपालमा चाहिँ के भन्छ त्यसलाई मलाई थाहा छैन होइन। यो प्यानल फ्याक्ट्री चाहिँ कहाँ छ भन्दाखेरि यो मेरो घर भयो होइन, ठ्याक्कै ठ्याक्कै यसको अपोजिटमा छ क्या। हेऱ्यो यहाँनिर छ। यो क्यामेराले चाहिँ त्यति टाढाको जुम गर्न सक्दैन, अनि त्यही भएर मैले यो मोबाइल लिएर आएको। कति धेरै जुम भएछ एकैचोटि। ठ्याक्कै यो देखिरहेको, यो टुप्पो देखिरहेको यो घर हो, यो घर देखिरहेछ नि यिनीहरू। यो चाहिँ केटी प्यानल फ्याक्ट्री हो। अहिले चाहिँ यहाँ नाम राम्रोसँग देखिएको छैन यो झाडीहरूले छोपेर। अनि त्यहाँ चाहिँ हाम्रो, अनि त्यो केटी प्यानल फ्याक्ट्रीमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ कि। ल यहाँबाट चाहिँ नाम देखिँदो रहेछ, म यहाँबाट चाहिँ जुम गरेर तानिदिन्छु ल। यहाँ यो प्यानल फ्याक्ट्री हो। यहाँ चाहिँ कतिजना नेपालीहरू हुनुहुन्छ खै थाहा भएन। कहिलेकाहीँ म घर फर्किँदा अनि त्यसपछि मार्ट जाँदा यहाँ भेटिरहेको हुन्छु क्या हामी। अनि यहाँ पनि आउनुभएको थियो पहिला होइन। अनि आज चाहिँ म त्यहाँ जाँदैछु। मलाई बोलाइरहनुहुन्थ्यो साथीहरूले, भेटौँ कहिलेकाहीँ भनेर। अनि अहिले यस्तो स्थिति भएको हुनाले म खासै बाहिर पनि निस्केको थिइनँ। आज चाहिँ घरै बसिराख्नुभन्दा बाहिर निस्क्यो भने के भने पनि फ्रेस हुन्छ भनेर अब बेलुकी बेलुकी हुन लाग्यो। घाम चाहिँ लागिरहेको छ, त्यही पनि म बाहिर निस्केर हिँडेको छु। त्यहाँ जाउँ, साथीहरूलाई भेट भयो भने ठिकै छ, भेट्नु भए पनि एक राउन्ड हानेर आउँछु। अनि त्यो साथीहरू हुनुभएको ठाउँमा जानको लागि चाहिँ यत्तिकै हिँड्यो भने चाहिँ 5 मिनटमा पुग्छ होला है। 5 मिनट जति लाग्छ। साइकल भएको भए चाहिँ साइकलमा खुट्टो जानु हुन्थ्यो, हिँड्नु पनि अल्छी लागेको छ, तर मुड फ्रेस चाहिँ हुन्छ हुन चाहिँ हिँडेर गयो भने साइकलमा भन्दा पनि। साइकल भएको भए चाहिँ खुर्र जान खुर्र आउन सजिलो हुन्थ्यो नि त। अनि अलिकति माथितिर पनि जानुहुन्थ्यो त्यता पाहाडतिर होइन। के अरे त्यो त्यहाँभन्दा माथिपट्टि चाहिँ अलि हाइटमा छ क्या, अनि त्यसपछि सबैतिर देख्छ यो एरियाहरू। त्यही भएर म चाहिँ पहिला साइकल हुँदाखेरि त्यहाँ पनि घरिघरि गएर बसिरहेको हुन्थेँ। अनि त्यो ठाउँतिर जान्छु। अहिले साथीहरू भेट भयो भने म तपाईँहरूलाई परिचय गराइहाल्छु। भेट भएन भने त भएन होइन, यतिकै हावा खाएर फर्किन्छु। भेट भयो भने चाहिँ ठिक छ। अनि उहाँहरू चाहिँ यो फ्याक्ट्री नै नयाँ हो क्या अहिले, त्यही भएर उहाँहरू दुवैजना नयाँ हुनुहुन्थ्यो। दुईजना मैले चाहिँ यहाँ दुईजना मात्रै देखेको छु अहिले चाहिँ। कतिजना हुनुहुन्छ नेपाली चाहिँ थाहा छैन। दुईजना चाहिँ सँग चाहिँ प्रायः भेट भइरहेको हुन्छ मेरो। अनि म अहिलेसम्म त्यहाँ गएर उहाँहरूसँग बसेको छैन। बाहिरबाट चाहिँ म साइकल लिएर जाँदाखेरि अथवा मोटरसाइकल लिएर जाँदाखेरि, गाडी लिएर जाँदाखेरि चाहिँ त्यहाँ देखिरहेको हुन्थेँ देख्नु त। तर बोल्न चाहिँ यो ठ्याक्कै यो मार्टतिर आएपछि, यतापट्टि आएपछि पछि पछि चाहिँ बल्ल बोल्न थालेको। त्यति बेला त्यहाँ जाँदासम्म चाहिँ नेपाली हो कि होइन भन्ने कन्फ्युज भइरहेको थिएँ। अनि यता आइसकेपछि चाहिँ अब हाम्रो बोलीचाली अनि दुईजना कुरा गरेको सुनिन्छ नि त। अनि उहाँहरू दुईजना कुरा गर्दै जाँदाखेरि चाहिँ ए यहीँ ठ्याक्क मेरो अगाडि पनि नेपाली साथीहरू बस्नुहुँदो रहेछ त भन्ने थाहा भयो। अनि त्यसपछि अलिकति एक स्टेप भए पनि क्लोज भइयो। अनि यता आउनु, अस्ति यता आउनुभएको थियो नि त मेरो घरमा, अनि यता आएर बसौँ सँगै, कहिलेकाहीँ फ्रेस हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ म खासै काम नगर्ने भएको हुनाले अहिले चाहिँ त्यहाँ जान लाग्दैछु। म हिँडेर यति जति आइपुगिसकेको छु। म चाहिँ अब तपाईँहरूलाई त्यतै पुगेपछि मात्रै देखाउँछु है त। खासमा यो टोपी चाहिँ मैले अहिले किन लगाएको भन्दाखेरि घाम छ नि त, घाम गइसकेको छ होइन। अनि त्यसपछि पानी पनि सिमसिम परिरहेको थियो अलि अघि नै चाहिँ, अहिले चाहिँ बन्द भएको हो। पानी परे पनि ठिकै छ, घाम लागे पनि ठिकै छ भनेर यो छत्री जस्तो टाइपको जे पनि छेक्छ नि त। अनि त्यही भएर यही नै उनीहरू चलिदिएको। मलाई चाहिँ कतै जाँदाखेरि च्याट्ट परेको लगाउँ, राम्रो लगाउँ, जुत्ता जुत्ता लगाउँ भन्ने त्यस्तो केही पनि हुँदैन। कहिले पनि यो फेसनेबल कुरामा कहिले पनि इन्ट्रेस्ट भएन कि मलाई। हेर्नुहुन्छ भने चप्पल पनि यस्तो लगाएर आएको छु, हाफ प्यान्ट लगाएर आएको छ। म यत्तिकै जहाँ पनि पुगिदिन्छु।
म नेपाल त यत्तिकै गइदिन्छु, यस्तो खालको मान्छे हो म। मलाई चाहिँ यस्तो कुराहरूमा कहिले पनि ए यो गर्नुपर्छ भन्ने कहिले पनि इन्ट्रेस्ट भएन कि। सानैदेखि पनि यो फेसन सेसन भन्दाखेरि मलाई खासै मनै नपर्ने फेसन सहर अनि त्यसपछि यस्तो यस्तो टाइपको कुराहरू हुन्छ नि, मोडर्निटी, त्यस्तो चाहिँ मलाई खासै मन पर्दैन। म चाहिँ सकेसम्म ट्रेडिसनल टाइपको कि, अलिकति पुरानो टाइपको। अनि कति धेरै कुराहरू चाहिँ मलाई पुरानो कुराहरू विश्वास लाग्छ कि। अनि त्यही भएर यो हातमा पनि यो अस्ति भर्खरै मात्र यो डोरो बाँधेको, मलाई एकजना एस्ट्रोलोजरले हातमा डोरो बाँध्नु भनेको भएर चाहिँ बाँधेको हो। यसले चाहिँ मलाई अलिकति हेल्प गर्छ अरे मेरो रिफ्रेसको लागि भनेको भएर मैले के अरे यो एस्ट्रोलोजरले के के भन्नुभएको थियो, कति पर्सेन्ट चाहिँ कुरा मिलिरहेछ भन्ने कुरा पनि अघिल्लो भिडियोमा जब मलाई फर्स्ट मेन्टल के अरे स्ट्रेस भएर म हस्पिटल गएको थिएँ नि, त्यो भिडियोमा मेन्सन गरेको थिएँ, सायद तपाईँहरूले हेर्नु भएको छ भने याद गर्नुभयो होला। अनि त्यही भएर चाहिँ मैले यो पनि बाँधेको। अनि यो मुन्द्रा पनि त्यही भएर लगाएको हो। यो चाहिँ फुस्किएको फुस्किएकै फुस्किएको फुस्किएको गरेर मैले फुकालेर राखेको थिएँ कि। अनि देब्रे कानमा मुन्द्रा लगाउने रे, अनि यो दाहिने हातमा रातो धागो बाँध्ने रे, त्यही भएर यो गरेको। ल हाम्रो साथीहरू आइपुग्नु भएछ, उहाँ जाउँ भन्दा भन्दै।
भ्लग बनाउँदै।
हजुर, उहाँ चाहिँ केशवजी हुनुहुन्छ, उहाँको नाम चाहिँ
रजित श्रेष्ठ।
के अरे मैले बिर्सेँ, रजित श्रेष्ठ।
रजित श्रेष्ठ।
यो युट्युब च्यानलको नाम के हो अरे?
अनि मैले अघि कुरा गर्दै आएको थिएँ नि तपाईँको, के अरे तपाईँहरूलाई मैले भन्दै आएको थिएँ नि, उहाँहरू दुवैजना हुनुहुन्छ। उहाँको नाम चाहिँ केशव, उहाँको नाम चाहिँ रजित। उहाँहरू चाहिँ सायद मार्ट जानु लाग्नु भएको होला होइन, मार्ट जानु लाग्नु भएको होला।
हजुर, बजारको
म पनि अब उहाँहरूसँगै मार्टसम्म पुगेर अनि त्यसपछि फर्केर आउँछ है त। हाम्रो यो अहिले भएको भेट चाहिँ फोन गरेर भेटेको जस्तै भयो है। ठ्याक्कै म त्यहाँबाट निस्किनु र उहाँहरू त्यहाँबाट निस्किनु फोन गरेर भेटेको चाहिँ होइन, यो चाहिँ संयोग मात्रै हो। म चाहिँ त्यतै जान्छु भनेर निस्केको थिएँ, उहाँहरू चाहिँ बेलुकाको समय मार्ट जान्छु भनेर आउनुभएको रहेछ, त्यही भएर मात्रै भेट भएको हो। अन्त पोषण क्याम्पिङ भनेको त ठ्याक्कै यो ग्यास फ्याक्ट्रीको अगाडि हो त, यहाँ यो माथिको।
कुन ग्यास? त्यही त, त्यो त जानुभएको छ, मलाई त्यो त थाहा छैन। ग्यास त्यो कुनै त्यो हो र, त्यो ग्यास बनाउने कम्पनी हो त्यो।
म त त्यो बाटो धेरै हिँडेको छु नि त्यो। हजुर, त्यहाँ म काम गर्नु पनि गइरहेको हुन्छु, अनि यत्तिकै घुम्न पनि गइरहेको हुन्छु। त्यता पनि रमाइलो सिनहरू छ।
क्याम्पिङ गर्ने ठाउँ, क्याम्पिङ गर्ने ठाउँ छ, क्याम्पिङ गर्ने ठाउँ छ।
हजुर छ, क्याम्पिङ गर्ने ठाउँ छ, तर त्यस्तो बिजी हुँदैन, मान्छे आउँदैन खासै, रमाइलो पनि हुँदैन।
हो र, कस्तो एरिया छ त्यहाँदेखि? भ्यू देखिने छ कि कस्तो छ भन्नु?
त्यो अब ठ्याक्कै क्याम्पिङ गर्ने ठाउँमा चाहिँ गएको छैन म, बाहिर के अरे बाटोबाट तल चाहिँ हेरेको थिएँ, खासै त्यस्तो राम्रो छैन त्यो जङ्गल जस्तो टाइपको। ए साथीहरू चाहिँ यता सुपर मार्केटमा छिर्नु भएको छ, के खोज्दै हुनुहुन्छ कुनि?
राम्रै मेक्सु खानुहुन्छ?
खान्न नि, मेरो अहिले टाउको दुख्ने समस्या छ, दुई महिना जति भयो होइन। कहिलेकाहीँ चाहिँ खान्थेँ, अहिले टाउको दुख्ने समस्या छ, 2 महिना भयो, त्यही भएर होइन
खानुहुन्छ भने म मेक्सु दिन्छु।
छायाखाली त छ।
मेक्जु चाहिँ खान्न। चुरोट भएको ठाउँमा त नबस्नु कि अन्त। हजुर आउनुभएको कति 3 वर्ष हुनु लाग्यो भन्नुभयो होइन? 3 वर्ष भयो होइन?
हजुर, अलिक धेरै नै भयो।
अनि हाम्रो केशवजी आउनुभएको चाहिँ 2 वर्ष भयो होइन?
म 3 वर्ष क्रस भयो।
उहाँ पनि 3 वर्ष क्रस भयो। अनि सबसे बुढो चाहिँ म है, म चाहिँ 10 वर्ष पुग्नु लाग्यो अब।
राम्रै जान्छ क्या भ्युज?
हजुर भर्खर सुरु गरेको।
भ्युज ए भर्खर।
यो चाहिँ मकैको चिया,
मकैको चिया हो।
अनि यो मकैको चिया है। उहाँहरूले चाहिँ मलाई बियर अफर गर्नुभएको थियो, अहिले चाहिँ टाउको दुख्ने समस्या भएको भएर खान्न भन्नुभएको थियो। हजुरहरूको घर कता कता अरे बिर्सेँ?
मेरो पर्वत
पर्वत,
मेरो भइरह।
एक भैरव।
भैरवा, मेरो चाहिँ गोर्खा। पर्वत, भैरवा, गोर्खा, 3जना छौँ। अरू के अरे ब्याङ्कमा फ्याक्ट्रीमा अरू पनि नेपाली हुनुहुन्छ?
हुनुहुन्छ दुईजना
कतिजना हुनुहुन्छ? अरू 2जना हुनुहुन्छ, टोटल 4जना हो।
हो।
अरू विदेशी?
अरू विदेशी भन्दा एकजना मङ्गोल।
छुसकमा हुन चाहिँ 12 बजीसम्म काम हुन्छ कति दिन हो, तर बिदा चाहिँ 2 दिन जति हुन्छ होला।
अरू
2 दिन जति बिदा भयो भने सँगै बस्न सकिन्छ नि।
सँगै बस्न
मजा।
म्यारेज हान्ने टिम पनि छ होइन?
म्यारिज यहाँ चाहिँ छैन, म्यारिज हान्ने टिम। ए दाइ
खेल्नुहुन्न उहाँ? खेल्नुहुन्न?
म त खेल्दिनँ।
खेल्नुहुन्न म्यारिज।
म्यारिज चाहिँ म पहिल्यैदेखि खेल्थेँ कि।
म्यारिज त म खेल्छु, अब अरू म्यारिज खेल्ने
मलाई इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ त्यही तासमा लाग्छ, अरू यो जाँड रक्सी चुरोटहरू चाहिँ अलिक खान्न म।
यहाँ हाम्रोमा पनि भाइहरू खेल्दैनन्, कहिले कहिले रमाइलोलाई।
रमाइलोलाई चाहिँ
यहाँ त झन् खेल्दै खेल्दैन।
रमाइलो यस्तो चाडबाडमा यसो माइन्ड फ्रेस पनि हुन्छ नि त।
म्यारिज रमाइलो छ। यस्तो यस्तै खेल्न चाहिँ टाइम पास चाहिँ पाँचजना भयो भने चाहिँ निकै रमाइलो छ कि खेल्यो।
हजुर हजुर। अनि त्यसो भए त टिमै नपुग्ने रहेछ त, कतिजना त्यहाँ?
यहाँ त पुग्दैन कि टिम, म्यारिज खेल्न त फरक ठाउँ फरक ठाउँ।
तपाईँ म अनि अरू दुईजना साथीहरू खेल्नुहुन्न?
ऊ कलबेला खेल्नुहुन्छ, म्यारिज खेल्नुहुन्छ। मैले दाइ पनि म्यारिज खेल्नुहुन्छ, दाइ पनि
कल ब्रेक खेल्दा नि मजै हुन्छ नि भन्नु त।
दुवैजना कलबेला पनि बहुत मजा हुन्छ। दाइलाई चाहिँ सिकाउनु पर्यो है, दाइले फेरि सिकिहाल्नुहुन्थ्यो यार, सिकाउने भने यार।
सिकाउँला नि 200 पच्चिस
अनि दसैँमा त रमाइलो गर्नु परेन।
त्यो 5-10 नेपालको ल 10 20 30 खेल्दा भयो नि त, 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ यहाँ कति भयो।
खेलौँला नि, छनौँ खेलौँला, छनौँ चारी खेलौँला, अनि फेबन खेलौँला।
अनि छनन्चारी के छनन खेल्दा नि भइगयो त, टाइम पास त रमाइलो हो नि त फेरि।
अनि हामी त्यही माथि अब सबैजना नेपाली नेपाली दसैँमा होइन,
अनि खसी चाहिँ खोज्नु पऱ्यो के।
खै उता त महँगो छ।
खसी पाइन्छ नि। अब के अलि मगाउने टाढाबाट पनि मगाउन सकिन्छ, यतै वरिपरि पायो भने चाहिँ होइन।
होइन मगाउने होइन, यहीँ यहीँ वरिपरिबाटै लगेर आफै सबै गरेर आफै पुरै आफ्नै हातले बनाउने त्यो चाहिँ हुन्छ त।
अब आइसक्रिम पनि खाउँ।
लाग्दैन होला अब यत्रो वर्ष काम गर्यो।
अनि फेरि यस्तो हो, म दोस्रो कार्यकाल आउने बित्तिकै जान्छु पनि भनेको थिएँ होइन, जान दिएन नि त। अनि साइन नदिएसम्म केही पनि गर्नु सकिँदैन नि त हामीले।
रिक्वेस्ट गर्नु भएन अहिले फेरि पनि अब चाहिँ जान्छु भनेर कतै।
अब अहिले त अब के रिक्वेस्ट गर्नु, आउने बित्तिकै झगडा पनि गरेको होइन, म नजाउँ पनि गएको, जान दिएन।
저희 7시에 문 닫는데 혹시 더 사실 거 있으세요?
몇 시에 문을 닫으신다고요?
7시요.
7시요?
네네.
24시간 아니요?
아, 저녁에 손님이 없어서 일찍 닫아요.
아, 네.
네.
몇 시요?
괜찮아요. 우리 갈게요.
어, 아, 이건 제가 버려야
우리 정리할게요.
우리 갈게요.
아유,
가세요, 가세요.
가세요.
이거 있으면은 불편하니까.
네.
아유, 감사합니다.
우리 저기서
응. 갑니다. 네, 네. 손에 묻었는데. 네, 잠시만요.
राम्रै
राम्ररी राम्ररी नभन्नु है।
राम्रो के भन्नु
20 करोड जति भयो भने 20 करोड
एकपल्ट मात्रै इल्तुङ पऱ्यो भने नि खत्रै हुन्छ नि।
20 करोडमा के भयो भने भोलि नै हो
त्यसपछि कोरिया को बसेर काम गरेर
पैसा
होइन, 20 करोड आयो भने त अनि
लजाउनु भयो नि क्यामेरा अन गर्ने बित्तिकै।
होइन।
नलजाउनु न, म एडिट गरिहाल्छु नि।
अनि काटेर एउटा इन्जोयमेन्ट मात्रै हो, परिहाल्यो भने नपरेका विदेशीलाई नपर्ने भन्ने पनि त लेखेको छैन, परेका पनि त छ।
इन्जोयमेन्ट मात्रै आयो। अस्ति भर्खरै कि थाइल्यान्डको होइन, थाइल्यान्डको दुईजनालाई परेको हुन्छ।
दुईजनालाई परे।
अनि मैले दुई तिन पटक चाहिँ शिवमानङको पनि काटेको छु कि।
ए त्यो त तपाईँ त धेरै त्यो एडिक्ट भएर काट्नु
त्यो
अनि
हुँदो रहेछ त्यो त।
त
त्यसपछि अहिले चाहिँ 2-3 हप्ता भयो काट्न छोडेको।
ल त्यसरी त भएन नि त, त्यो त।
कहाँ, त्यो त गलत बानी हो त्यो त।
अनि त्यो त तपाईँ त एडिक्सन जसरी काट्नु हुँदो रहेछ। त्यो त जुवा खेले जस्तो, जुवा खेलेको होइन, त्यो त इन्जोयमेन्टलाई काट्ने हो कि।
घमण्डले काट्नुहुन्न रहेछ तपाईँले। म पर्छ
जस्तो नेपाली 1000को हामीले काटिन्छ, 500को काटिन्छ हेर्नु।
छनन्चारी, त्यो त छनन्चारी काट्दा पनि पर्न सक्छ कि।
पर्छ कि तपाईँले एक लाइन मात्रै काट्ने हो कि।
प्रोभाबिलिटी भनेको त्यसको प्रोभाबिलिटी भनेको सेम त हो नि दाइ,
अनि प्रोभाबिलिटी एकदमै कम हो नि, कसलाई पर्छ थाहा नै हुन्न।
सेम हो कहाँ अनि त्यो अनि ए सिमानको काटेर पर्छ के भन्नु त।
अनि त्यो कसलाई पर्छ अब तपाईँको हेर्नुहोस् होइन, लाइभ हेरेर त्यो त थाहा हुन्छ नि तपाईँलाई। त्यो मेरो मान्छेलाई भन्नुहुन्न, सबै कसलाई पर्छ हुन्छ, लाइभ हेरिन्छ हामीले, केबिएसमा लाइभ दिन्छ कि त्यसको होइन। तपाईँले युट्युबमा पनि हेर्न पाउनुहुन्छ लाइभ।
मेरो त भाग्य नै छैन, यो निधार फुटेपछि भाग्य फुट्छ भन्छ नि, त्यही भएर यो निधार फुट्यो भने भाग्य नै फुट्यो होला।
ए त्यस्तो कहाँ हुन्छ यार।
हो उनीहरूको पनि 3-3 लाख तिर्छ उनीहरूले पनि।
त्यो साउले कि ऊहरूले नि तिर्ने हो, कामदारले नि तिर्नुपर्ने हो।
उसिममा
किनभने सिजनेबलको त आफै तिर्छ होला है,
सबले कटाउँछ,
उनीहरूको आफै होला नि सर।
कसो हुन्छ यार।
सिजनेबलको पनि सबले कटाउँछ, अनि अरूहरूको पनि कटाउँछ। हामी चाहिँ एकछिन गफसफ गरेर घरतिर फर्किँदैछौँ। रमाइलो भयो उहाँहरूसँग भेटेर, एकछिन मजाले गफ गरियो।
बिचरा एग्रिकल्चरमा त गाह्रो छ, पैसा काटिदिन्छ 2.5 लाख 3 लाखसम्म काट्छ बिचरा, तिनीहरूको फेरि काम पनि हुँदैन।
होइन ब्रदर, यो तपाईँले यो कम्पनीमा बसेर अन्त धेरै राम्रा छन् यार ब्रदर।
अन्त राम्रा छन्, अनि त्यही त जान खोजेको, जान दिएन।
25-30 लाख 30-35 लाख थाप्ने त आजभन्दा 4 वर्ष पहिला मैले भेटेछु यार हानुमा।
मलाई नै म यो दोस्रो कार्यकाल आउने बित्तिकै के अरे 30 लाख दिन्छु भनेर बोलाएको तिन चारवटा ठाउँ थियो।
मेरो चितवन गयो, उता हेटौँडाको साथी हुनुहुन्थ्यो, उहाँको साथीको साथीहरू आउनुहुन्थ्यो कि, उहाँहरू गोरुमा यो हानुमा हुनुहुन्थ्यो कि, मासु उत्पादन गर्नेमा चाहिँ, यो दुधमा चाहिँ होइन मासुमा 30 लाख 32 लाख थाप्नुहुन्थ्यो।
हजुर हजुर
धेरै राम्रो के स्किल भइसक्यो कि उहाँहरू फेरि सबै उ
हजुर
त्यो त पशु डक्टर नै बन्दो रहेछ र केटाहरू त है।
गर्ने, पुरै सुईहरू लगाउने, उनीहरूलाई हेरचाह गर्नेदेखि एभ्रिथिङ के, अनि स्किल ट्र्याक्टरहरू चलाउनेदेखि जम्मै के, त्यो गोबरहरू चलाउने गाडी त्यो सफा गर्ने जम्मै
हजुर हजुर
केटालाई के लागेको
त्यो गयो।
के भयो बेला?
हुन्छ ल, म चाहिँ अब घरतिर जान्छु।
ल ल हुन्छ हुन्छ ब्रदर, फेरि भेटौँ।
तपाईँहरू
ल त नि ब्रदर, हस् ल,
ल रेस्ट गर्नुहोस्।
हस्
भेट्यो बस्यो कुराकानी भयो।
ल एक
ल
अब छुट्टीमा निस्किने होला नि
दिन झोला लिएर
राम्रोसँग जानुहोस्,
होइन?
आउँछौँ क्या हामी।
म फेरि छुट्टी भयो भने अथवा बेलुका बेलुकातिर फ्री भयो भने आउँछु।
ल फोन गर्नुहोस् न, फोन गरेर आउनु न,
निस्किने फोन गर्नु न निस्किँदाखेरि।
हजुर म आज चाहिँ त्यहीँ जान्छु भनेरै निस्केको थिएँ खासमा।
त्यसो सजिलो हुन्छ। तपाईँ उता जानुभयो त्यो नुहाउने खोलातिर, तालतिर?
माथि ताल छ नि, अनि रमाइलो छ यार।
ताल छ नि माथि नुहाउनलाई। हामी यो गर्मी बिदामा गयो धेरै
यो कहाँनिर यो ब्यारेकभन्दा माथि यसरी जाने ठाउँमा,
छुइसो पेट्रोल पम्पभन्दा माथिबाट
पेट्रोल
त्यो
छ।
पम्पभन्दा माथि।
ओरी माउल छ नि, ओरी माउल, त्यता माथि जानुभयो भने नुहाउने बिन्दास रमाइलो एकदम एडभेन्चर ठाउँ छ।
हो गएको छु। हस् हस्
ल।
हस् ब्रदर, हस्।
हस्। उहाँहरू चाहिँ घरतिर जानुभयो, म पनि अब मेरो घरतिर फर्किँदैछु। तपाईँहरू सबैजनालाई धन्यवाद, माया गरिदिनुहुन्छ, भिडियो हेरिदिनुहुन्छ। अनि मैले आजसम्म तपाईँहरू कसैलाई पनि रिक्वेस्ट गरेको छैन, आज चाहिँ रिक्वेस्ट गर्छु, भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा माग्छु, बाई बाई। जाँदा जाँदै एउटा कुरा भनौँ, अघिको साथीहरूले चाहिँ यसपालिको छुसक भनेको कोरियाको छुसक भनेको दसैँ भनौँ न, नेपालीको दसैँ जस्तै, त्यसमा चाहिँ एउटा खसी खोजेर रमाइलो गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ पहिल्यैदेखि खोज्न थालिसक्नु भएको रहेछ, अनि कहाँ छ भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। थाहा भयो भने यताउता बुझ्ने, थाहा भयो भने चाहिँ लिएर आएर हामी साथीहरूसँगै बसेर रमाइलो गरिन्छ होला, फ्रेस हुन्छ आफ्नो नेपाली दाजुभाइहरूसँगै बसेर रमाइलो गरियो भने होइन, त्यही नै हो। हस्, बाई बाई।